ल यता हेर्नु, अब बोर्ड रिपेयरिङ गर्नलाई जस्तै हामीले मोबाइलमा के के रिपेयर गर्नुपर्छ? हार्डवेयर र सफ्टवेयर दुईवटा हुन्छ नि हैन, हार्डवेयर एन्ड सफ्टवेयर। हार्डवेयरमा के के पर्छ त? नम्बर वानमा के हो? पार्ट्स हैन। नम्बर टूमा बोर्ड र नम्बर थ्रीमा बल्ल के हुन्छ? सफ्टवेयर हुन्छ। बुझ्नु? पार्ट्सको त थाहा भयो। पार्ट्समा हामी के के गर्नुपर्छ पार्ट्स रिपेयर गर्नलाई? पार्ट्स रिपेयर गर्ने प्रोसेस के हो त? पार्ट्स रिपेयरिङको लागि नम्बर वान फर्स्ट के गर्नु पर्यो? सेटिङहरू मिलाउनु पर्यो सबभन्दा फर्स्टमा। नम्बर टूमा के गर्नु पर्यो? क्लिन गर्नु पर्यो। क्लिनमा हामी के के गर्छौँ? पार्ट्सको लेग र पार्ट बोर्डमा जुन ठाउँमा जोडिन्छ त्यसलाई के भनिन्छ? टिप हैन। जस्तै बोर्डमा जुन पोइन्टमा जोडिन्छ त्यो भनेको टिप भयो र पार्ट हो भने यसको के हुन्छ? लेग हुन्छ हो। यो क्लिन गर्ने, यो क्लिन गर्ने अथवा फेरि जोडेर हेर्ने हैन। त्यति गर्दा नि भएन भने नम्बर थर्डमा हामी के गर्छौँ? पार्टलाई चेक गर्छौँ हैन, चेक युजिङ टुल्स। अब सबै पार्टलाई कुनैलाई मल्टिमिटर युज गरेर कुनैलाई डिसी भोल्टेज युज गरेर हामीले चेक गर्छौँ। चेक गरेर यदि फल्टी हो भने के गर्नु पर्यो? चेक गर्दाखेरि फल्टी भेटियो भने त्यसलाई रिप्लेस गर्नु पर्यो हो। रिप्लेस गरेर पनि भएन अथवा पार्ट्स ठिक हो, पार्ट्स फल्टी छैन, पार्ट्स यदि ओके हो भने त्यसपछि कहाँ प्रब्लम हुन्छ? बोर्डमा। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ? बोर्ड रिपेयर गर्नुपर्ने हुन्छ। ठिक छ। बोर्ड रिपेयर गर्नलाई हामी के के गर्ने, बोर्डमा के के हुन्छ त्यो थाहा पाउनु पर्यो। जस्तै एउटा बोर्ड हो भने कुनैपट्टि बोर्डमा हेर्दाखेरि ठुल्ठुलो ब्ल्याक कलरको पार्ट हुन्छ, त्यसलाई के भनिन्छ? आइसी भनिन्छ। र आइसीको र जुन ठाउँमा पार्ट जोडिन्छ यसलाई के भनिन्छ? टिप। यो आइसी र यसको के हुन्छ? कनेक्सन हुन्छ यसरी। यो कनेक्सनको बिचमा के हुन्छ? सानसानो कम्पोनेन्टहरू राखेको हुन्छ। भनेपछि बोर्डमा तिनवटा कुरा हुने भयो, टिप हो अथवा अर्को के हुन्छ? कनेक्टर। दुईवटा पोइन्ट भएकोलाई टिप भनिन्छ हो, अथवा यहाँ माथि पोइन्ट मात्रै भएकोलाई टिप भनिन्छ। तर चार्जर जोड्नलाई टिपले त पुगेन, त्यसको लागि के चाहियो? कनेक्टर चाहियो कि चाहिएन? सिम जोड्नलाई पनि कनेक्टर चाहियो, ब्याट्री जोड्नलाई पनि कनेक्टर चाहियो। भनेपछि जोड्नको लागि कि टिप हुन्छ कि त कनेक्टर हुन्छ। भनेपछि कनेक्टरको कनेक्सन पनि के हुन्छ? त्यसको रिलेटेड आइसीसँग हुन्छ। जस्तै टिप हो भने यसमा दुईवटा लाइन मात्रै भयो, त कनेक्टरमा के हुन्छ? चारवटा, पाँचवटा, छवटा, दसवटा त्यस्तो लाइनहरू हुनसक्छ। भनेपछि जतिवटा पिन हो त्यसको सबैको कनेक्सन केसँग हुने भयो त? आइसीसँग। र सबै लाइनमा के हुन्छ त? कम्पोनेन्टहरू।